नमस्कार, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म अभिषेक पोखरेल नेप्सेको इलियट वेभ एनालाइसिसको साथसाथै एनएलआइसी र बिपिसिएलको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। अब हामी जाउँ चार्टतिर। अब चार्ट हेर्दा चाहिँ आज मार्केट 30.05 पोइन्टले चाहिँ घटेको छ। अब पर्सेन्टेज टर्ममा भन्दा चाहिँ 1.46%ले चाहिँ घटेको छ। अब हामी जाउँ क्यान्डलतिर। अब क्यान्डल हेर्दा चाहिँ आज बिग रेड क्यान्डल चाहिँ बनाएको छ। यसले चाहिँ यो 2-3 दिन यो एरियामा चाहिँ सपोर्ट लिन्छ कि भनेर बसेको ठाउँलाई चाहिँ ब्रेक गरेर अझै बेरिस मोमेन्टम कन्टिन्युएसन हुन्छ भनेर चाहिँ इन्डिकेट गर्छ। अब हामी जाउँ इलियट वेभ एनालाइसिसतिर। अब इलियट वेभबाट हेर्दा चाहिँ हाम्रो यो लङ टर्म फोरकास्टमा चाहिँ हाम्रो यहाँ फर्स्ट वेभ बनायो, यहाँ सेकेन्ड वेभ, अनि यहाँ थर्ड वेभ, अनि यहाँ फोर्थ, अनि यहाँ फिफ्थ बनाएर चाहिँ इन्टरमिडिएट डिग्रीको ए वेभ बनायो। अनि त्यसपछि चाहिँ यो फाइभ वेभ स्ट्रक्चरमा माइनर डिग्रीको ए वेभ, अनि यो करेक्सन बी वेभ, अनि चाहिँ फेरि एउटा सी वेभ बनाएर चाहिँ इन्टरमिडिएटको बी वेभ बनाउने, अनि फेरि एउटा सी वेभ आएर चाहिँ ओभरअल करेक्सन कम्प्लिट गर्ने भनेर चाहिँ मैले काउन्ट गरेको छु। अब हाम्रो यो बी वेभ कतिसम्म जान सक्छ भन्दा चाहिँ हाम्रो यो टोटल फलको चाहिँ 0.5% रिट्रेसमेन्ट लेभल, जुन चाहिँ हाम्रो 2522 को चाहिँ एरियामा आएको छ। अब मैले चाहिँ यहाँ यो मार्क गरेको चाहिँ स्ट्रङ रेजिस्टेन्स लेभल भएको भएर चाहिँ हाम्रो मार्केट माथि बढ्ने क्रममा चाहिँ यो 2487देखि यो 2555को एरियासम्म जान सक्छ भनेर चाहिँ मैले मार्क गरेको छु। अब यसमा चाहिँ हामीले डेली टाइम फ्रेममा चाहिँ अझै न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट हेर्दा चाहिँ हाम्रो यो माथि जाने क्रममा चाहिँ यहाँ फर्स्ट वेभ बनायो, यहाँ सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ बनाएर चाहिँ यहाँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो। अब मैले चाहिँ यो एरियामा हाम्रो यो 2150को एरियामा चाहिँ एउटा सेल सिग्नल चाहिँ हजुरहरूलाई चाहिँ दिएको थिएँ। अब हामीले लास्ट फोरकास्टहरू हेर्ने हो भने चाहिँ हामीले भने अनुरूपै एक्ज्याक्टली चाहिँ फोरकास्टहरू चाहिँ गएको छ। अब यो एरियामा फर्स्ट वेभ बनाएर चाहिँ हामी सेकेन्ड वेभमा छौँ भनेर चाहिँ मैले प्राइमरी प्रिफर्ड काउन्ट अनुसार चाहिँ भनेको थिएँ। अब मैले एक्सपेक्ट गरे अनुसार नै मार्केट गएको छ। अब मैले चाहिँ लास्ट भिडियोमा अब हाम्रो 2030को लेभलसम्म आउन सक्छ भनेर भनेको थिएँ। अब त्यही अनुरूप चाहिँ हाम्रो 2030को एरियामा चाहिँ क्लोजिङ दिएको छ। अब यसलाई चाहिँ हामीले सब वेभ्सहरू काउन्ट गर्दा चाहिँ हाम्रो यो माथिदेखि खसेको यो ए वेभ, अनि अझै एउटा करेक्टिभ राइज बी वेभ, अनि फेरि एउटा सी वेभ बनाएर चाहिँ ओभरअल हाम्रो सेकेन्ड वेभको करेक्सन कम्प्लिट गर्ने भनेर चाहिँ मेरो प्राइमरी फोरकास्ट छ। अब यसलाई चाहिँ हामीले अब हाम्रो सेकेन्ड वेभ कतिसम्म आउन सक्छ भनेर चाहिँ हामीले फिब रिट्रेसमेन्ट लगाएर पनि हेरौँ है त। अब फिब रिट्रेसमेन्ट लगाएर हेर्ने हो भने चाहिँ हाम्रो सेकेन्ड वेभ कतिसम्म आउन सक्छ भन्दा हाम्रो 0.5देखि 0.618 रिट्रेसमेन्ट लेभल। अब यसमा सरासर हेर्ने हो भने चाहिँ हाम्रो यो 0.382को लेभलमा आएको जस्तो छ। अब हाम्रो नर्मल ए वेभको क्यारेक्टरिस्टिक हेर्ने हो भने पनि एबिसी वेभमा चाहिँ सेकेन्ड वेभको एबिसी वेभमा हेर्ने हो भने चाहिँ एराउन्ड 0.382 रिट्रेसमेन्टसम्म ए वेभ आउने, अनि यसको 50% माथि करेक्टिभ राइज बी अनि सी बनाएर चाहिँ हाम्रो ओभरअल सेकेन्ड वेभ कम्प्लिट गर्छ भनेर पनि भन्न सकिन्छ। अब अहिले हेर्ने हो भने चाहिँ हामीले एक्सपेक्ट गर्ने भनेको 1945देखि 1985को एरियासम्म हाम्रो सेकेन्ड वेभ आउन सक्छ भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब यसलाई पनि हामीले इन्टरडे टाइम फ्रेममा चाहिँ न्यारो डाउन गरेर हेरौँ है त। अब इन्टरडे चार्टमा हेर्दा चाहिँ हाम्रो यो एरियाबाट चाहिँ खस्ने क्रममा हेर्दा कस्तो तरिकाले खसेको छ भन्दा हाम्रो यहाँ क्लियर कट चाहिँ हाम्रो इम्पल्स प्याटर्न चाहिँ देखेको छ। अब हामीले यहाँ हेर्ने हो भने यहाँ first wave, second wave, third, fourth, fifth बनाएर चाहिँ फाइभ वेभ्समा चाहिँ क्लियरली हामीले काउन्ट गर्न सकिन्छ। अब इलियट वेभमा चाहिँ फाइभ वेभ्स कुनै डिरेक्सनमा झरेको छ भने चाहिँ माथि जाने भनेको करेक्टिभ राइज हो भनेर चाहिँ हामीले बुझ्न पर्छ। अब हाम्रो यो सरासर हेर्ने हो भने चाहिँ यो फिफ्थ वेभ यही एरियामा कम्प्लिट गरेर ए वेभ कम्प्लिट गरेर चाहिँ बी वेभको जर्नीमा जान लागेको हो कि जस्तो चाहिँ देखेको छ। अब यसलाई चाहिँ कन्फर्मेसन फर्दर भोलिको क्यान्डलले हुन्छ भने अब यो एरियामा ए वेभ सिद्धेर चाहिँ हाम्रो बी वेभ लगाउन जान लागेको हो भने चाहिँ हामीले के गर्न सकिन्छ भने कि यही एरिया हुन सक्छ। अब यो एरियाभन्दा हल्का तल आएछ भने पनि हामीले माथिदेखि एउटा रिट्रेसमेन्ट तान्ने अनि चाहिँ हाम्रो कतिसम्म जान सक्छ भनेर चाहिँ हामीले टार्गेट लाउने भनेर हेर्दा चाहिँ 2087 देखि 2103 भनेपछि चाहिँ 0.5 देखि 0.618 रिट्रेसमेन्ट लेभलसम्म चाहिँ हाम्रो बी वेभ जान सक्छ भनेर चाहिँ हामीले बी वेभ एक्सपेक्ट गर्न सकिन्छ। अनि चाहिँ फेरि एउटा फाइनल सी वेभ आएर चाहिँ हाम्रो ओभरअल करेक्सन कम्प्लिट गर्ने भनेर चाहिँ हामीले भन्न सकिन्छ। अब मैले लास्ट भिडियोमा के भनेको थिएँ भने हालाकि मेरो प्राइमरी फोरकास्ट यो बेरिस नै थियो भने अल्टरनेटिभ काउन्ट पनि लिएर आएको थिएँ। अब त्यसमा चाहिँ के भनेको थिएँ भने यो 2055 को एरियालाई चाहिँ ब्रेक गरेर मार्केट तल खस्यो भने चाहिँ हाम्रो यो अल्टरनेटिभ काउन्ट इनभ्यालिड हुन्छ भनेर भनेको थिएँ। अब अहिले हेर्दा चाहिँ यो काउन्ट चाहिँ इनभ्यालिड भएर हाम्रो यही प्राइमरी काउन्ट हाम्रो चाहिँ अब सेकेन्ड वेभ तल आउने भनेर चाहिँ यो मेन काउन्ट नै अब भ्यालिड हुने जस्तो चाहिँ सिचुएसन हामीले देखेको छ। अब यसमा चाहिँ यो 5 वेभ स्ट्रक्चर बनाएपछि यहाँ ए वेभ बनायो अनि माथि जाने बी अनि सी वेभ बनाएर चाहिँ हाम्रो सेकेन्ड वेभ कम्प्लिट गर्ने अनि त्यसपछि हामी थर्ड वेभको जर्नीको लागि चाहिँ हामी पार्टिसिपेट गर्न चाहिँ सकिन्छ। अब आज चाहिँ मैले दुईटा स्टकको चाहिँ स्टक एनालाइसिस लिएर आएको छु। हाम्रो फर्स्ट स्टक छ एनएलआइसी। अब एनएलआइसीको लङ टर्म चार्ट हेर्ने हो भने चाहिँ हाम्रो विकली टाइम फ्रेममा यहाँ प्राइमरी डिग्रीको फर्स्ट वेभ बनायो अनि यो प्राइमरी डिग्रीको सेकेन्ड वेभ चाहिँ यो साइडवेज करेक्सन हामीले देख्न सकिन्छ। अब यो साइडवेज करेक्सनभित्र पनि फ्ल्याट करेक्सन एबिसिए एबिसिबी अनि चाहिँ 1 2 3 4 5 बनाएर चाहिँ in the form of running फ्ल्याटको रूपमा चाहिँ मैले यसको सेकेन्ड वेभ काउन्ट गरेको छु। अब हामी भनेको चाहिँ जाने भनेको प्राइमरी डिग्रीको चाहिँ थर्ड वेभमा हो। अब थर्ड वेभभित्र पनि यहाँ 1 2 3 4 5 बनाएर चाहिँ माइनर डिग्रीको फर्स्ट वेभ बनायो अनि अहिले हेर्दा चाहिँ एबिसी बनाएर चाहिँ हाम्रो माइनर डिग्रीको चाहिँ सेकेन्ड वेभ कम्प्लिट गरेको जस्तो चाहिँ सिनेरियो छ। अब यसमा चाहिँ हाम्रो जर्नी भनेको अबको माइनर डिग्रीको चाहिँ थर्ड वेभको जर्नी हो। अब चाहिँ यसलाई हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट हेर्ने हो भने हाम्रो यहाँ first second third fourth fifth बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ अनि यहाँ एबिसी बनाएर चाहिँ यही एरियामा सेकेन्ड वेभ कम्प्लिट गरेको जस्तो चाहिँ सिनेरियो हामीले देख्न सकिन्छ। अब यसमा चाहिँ के हुन सक्छ भन्दा अल्टरनेटिभली हाम्रो फेरि यो तलको लोलाई चाहिँ हल्का प्यानिक बनाएर चाहिँ हाम्रो मोडिफाई गरेर फेरि यो एरियामा सपोर्ट लिएर बल्ल सेकेन्ड वेभ कम्प्लिट गरेको पनि हुन सक्छ। अब मार्केट खस्ने क्रममा चाहिँ यो लोलाई प्रोटेक्ट गर्यो भने चाहिँ हाम्रो सेकेन्ड वेभ यही एरियामा कम्प्लिट गरेर थर्ड वेभ सुरु भयो भनेर बुझ्न पर्छ भने चाहिँ फेरि यो यसलाई ब्रेक गरेर फेरि एउटा चाहिँ प्यानिक बनाउन पनि सक्ने चाहिँ प्रोबेबिलिटी हामीले यसमा अझै पनि छ। अब यसमा चाहिँ हामीले अब थर्ड वेभको टार्गेट लाउने हो भने यो एरियाबाट चाहिँ फर्स्ट वेभको 1.618 एक्सटेन्सन लेभल भनेपछि चाहिँ हामीले टार्गेट लाउँदा चाहिँ माथि कतिसम्म जान सक्छ भन्दा हाम्रो 1018 को लेभल। अब यसमा हेर्ने हो भने चाहिँ यसको टार्गेट लाउँदा चाहिँ धेरै माथि हामीले देख्न सकिन्छ। यसलाई चाहिँ 1-2 महिना 2-3 महिनाको टाइम फ्रेमलाई चाहिँ लिएर हामीले यसमा ट्रेड लिन पनि सकिन्छ। अब यसमा चाहिँ रिस्क टु रिवार्ड रेसियोबाट हेर्दा पनि एकदम राम्रो जस्तो चाहिँ हामीले देख्न सकिन्छ। अब यो एरियाबाट चाहिँ हामीले डाउनवर्ड रिस्क हेर्ने हो भने चाहिँ एराउन्ड 12% को रिस्क छ भने यो एरियाबाट रिवार्ड हेर्ने हो भने हाम्रो एराउन्ड 55% को चाहिँ रिवार्ड छ। अब यसमा हेर्ने हो भने चाहिँ मोर देन 4:1 को चाहिँ रिस्क टु रिवार्ड रेसियो हामीले देख्न सकिन्छ। अब यसमा पनि अझै सेफ इन्ट्री लिन्छु भन्ने हो भने चाहिँ फेरि हाम्रो यो 733 को एरियालाई ब्रेक गरेपछि बाई गरेर पनि लिन सकिन्छ। अब ओभरअल हेर्ने हो भने चाहिँ हाम्रो यो रिस्क टु रिवार्ड रेसियोबाट चाहिँ यसमा ट्रेड लिन एकदम सुइटेबल चाहिँ हामीले देख्न सकिन्छ। अब हाम्रो नेक्स्ट स्टक छ बीपीसीएल। अब बीपीसीएल को चाहिँ विकली टाइम फ्रेममा एनालाइज गर्ने हो भने यहाँ इन्टरमिडिएटको first second third fourth fifth बनाएर यहाँ प्राइमरी डिग्रीको फर्स्ट वेभ अनि यो प्राइमरी डिग्रीको सेकेन्ड वेभ चाहिँ in the form of zigzag correction A B C बनाएर यहाँ प्राइमरी डिग्रीको सेकेन्ड वेभ बनायो। अनि अहिले चाहिँ हामी प्राइमरी डिग्रीको चाहिँ थर्ड वेभको जर्नीमा छौँ। अब थर्ड वेभभित्र पनि यहाँ माइनर डिग्रीको first, second, third, fourth, fifth बनाएर यहाँ इन्टरमिडिएटको फर्स्ट वेभ अनि ABC correction in the form of zigzag correction चाहिँ यहाँ सेकेन्ड वेभ। अनि अहिले चाहिँ हामी थर्ड अफ थर्ड वेभमा छौँ। अब थर्ड वेभभित्र पनि 1 2 3 4 5 बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ अनि अहिले हेर्दा चाहिँ एबिसी करेक्सनको रूपमा चाहिँ हाम्रो सेकेन्ड वेभ कम्प्लिट हुन लागेको जस्तो चाहिँ हामीले देख्न सकिन्छ। अब यसलाई चाहिँ हामीले डेली टाइम फ्रेममा न्यारो डाउन गरेर हेरौँ है त। अब डेली टाइम फ्रेमबाट हेर्दा चाहिँ हाम्रो यो 1 2 3 4 5 बनाएर यहाँ माइनर डिग्रीको फर्स्ट वेभ अनि यो माइनर डिग्रीको सेकेन्ड वेभको चाहिँ हाम्रो रिट्रेसमेन्ट लाएर हेर्ने हो भने कतिसम्म आएको छ भन्दा हाम्रो एराउन्ड 0.786 भनेपछि चाहिँ हाम्रो 294 को एरिया चाहिँ हाम्रो 0.786 एरिया हो। अब यो एरिया चाहिँ एउटा स्ट्रङ सपोर्टको रूपमा चाहिँ हामीले हेर्न सकिन्छ। अब यसमा चाहिँ यही एरियाबाट एउटा सपोर्ट लिएर माथि जाने जस्तो सिग्नल हामीले यसमा पायौँ भने, बाई प्याटर्न पायौँ भने चाहिँ हामीले थर्ड वेभको लागि पार्टिसिपेट गर्न चाहिँ सकिन्छ। अब यसमा थर्ड वेभको लागि टार्गेट लाउने हो भने कति आउँछ भन्दा चाहिँ हाम्रो फर्स्ट वेभको 1.618 एक्सटेन्सन लेभल भनेपछि 445 को एरिया। अब यसलाई पनि हामीले रिस्क टु रिवार्ड रेसियोबाट हेरौँ है त। यसमा रिवार्ड हेर्ने हो भने चाहिँ एराउन्ड 52% को रिवार्ड छ भने अब हामीले यो फर्स्ट वेभको बिगिनिङलाई स्टप लस लिने हो भने हाम्रो 6% को चाहिँ रिस्क छ भनेपछि चाहिँ यसमा चाहिँ मोर देन 8:1 को चाहिँ रिस्क टु रिवार्ड रेसियो छ। अब यसलाई चाहिँ ट्रेड गर्नको लागि एकदम उपयुक्त चाहिँ मैले देखेको छु। अब ओभरअल मार्केट हेर्दा चाहिँ हाम्रो केही समय करेक्सन एक्टिभिटिज हुने भनेर चाहिँ हामीले बुझ्न सकिन्छ। अब हल्का मिड टर्ममा हेर्ने हो भने चाहिँ हामी बुलिस नै छौँ, तर सर्ट टर्म हेर्ने हो भने चाहिँ केही समय करेक्सन एक्टिभिटिज हुने अनि त्यो करेक्सन कम्प्लिट भएपछि चाहिँ यहाँ सेकेन्ड वेभ बन्छ अनि हामीले पार्टिसिपेट गर्ने चाहिँ माइनर डिग्रीको चाहिँ थर्ड वेभको जर्नीमा हो, जुन बेला चाहिँ मैले हजुरहरूलाई केही बाइङ सिग्नलहरू बन्यो भने चाहिँ मैले अवेर पनि गराउने छु। अब कुनै क्वेरी, कुनै सजेसन्स भए कमेन्ट गरिदिनु होला, कुनै स्टक भए पनि कमेन्ट गरिदिनु होला। अनि यो भिडियो मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला। हस्त धन्यवाद।